मलाई अहिले आएर ऋषि धमला पनि एकदम सही लाग्न थाल्यो है साथीहरू। उहाँको चुनावी प्रचारको माहौलहरू हेर्नुहोस् त, उहाँको तरिका कस्तो छ क्या, पुरानो नेताहरूको शैली भन्दा त एकदम ज्यादा राम्रो लाग्यो, दमदार छ। तपाईँहरूले पनि भिडियो हेर्नु होला। उहाँले हुन त होइन जितिसक्नु भएपछि यसरी काम गर्नुहुन्छ कि गर्नुहुन्न त्यो त त्यही बेला थाहा होला, तर अहिलेको चुनावी माहौल चाहिँ उहाँको बब्बाल छ, अरूको भन्दा अलिक एक्स्ट्रा नै छ है त, हेर्नु होला।
मैले के भनेको छु, मैले यहाँ आउने बित्तिकै उम्मेदवारी दिने बित्तिकै मेडिकल कलेज चाहियो, राम्रो अस्पताल चाहियो भनेको छु रौतहटमा। यही भएर भने होइन, उपचार नपाएर म त्यसै गरेर आएको हो सर। यहाँका युवाहरू हो, तपाईँले सोच्नुपर्छ। म एउटा गाउँमा आएको छु, एकजना मान्छे चाहिँ उपचार गर्न नसकेर बिरामी नभएर एक डाक्टर साहब ल म हजुरलाई पठाउँछु त्यहाँ उपचार। उहाँको नाम के हो? बिरामीको नाम के हो? महादेव राम हो। म पठाउँछु डाक्टर साहब, त्यो निःशुल्क उपचार गराइदिनु पर्छ डाक्टर साहब। हस्, thank you so much doctor साहब, thank you so much. हस् हस् हस्, ल निःशुल्क उपचार हुन्छ, एक रुपियाँ दिनु पर्दैन, मेरो नाममा हुन्छ। तपाईँहरू छोरा खोइ बाबु यहाँ
सर, यसरी हजुरले घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि करिब 6-7 जना पेसेन्ट्सहरूलाई चाहिँ हस्पिटल पठाइसक्नु भएको छ। यस्तो बिचल्ली छ यो रौतहट जिल्लाको। अब यसमा आगामी सुधार गर्नको लागि तपाईँ के प्लानिङ गर्दै हुनुहुन्छ?
मैले रौतहटमा आउने बित्तिकै उम्मेदवारी दिने बित्तिकै घोषणा गरेको छु स्वास्थ्य र शिक्षा निःशुल्क। शिक्षामा गुणस्तरीय शिक्षा आवश्यकता, स्वास्थ्यमा जनताको पहुँच, जनताले तुरुन्त उपचार पाउनु पर्यो, अस्पताल बनाउनु पर्यो, मेडिकल कलेज चाहियो, राम्रो गुणस्तरीय अस्पताल चाहियो भन्ने मेरो अभियान हो। त्यसैले म गरिब निमुखा जनताको पक्षमा हुन्छु। म त्यसै रौतहट आएको छैन। म सबै कुरा छोडेर यहीँ बस्छु, यहीँ डेरा जमाउँछु, यहीँ घर बनाएर बस्छु, जनताको सेवा गर्छु, जनताको लागि काम गर्छु भनेर मैले सबै कुरा त्यागेर म रौतहटमा आएर यी गरिब निमुखा जनता जसले उपचार पाएको छैन, छटपटिया छ, यसरी हेर्नुहोस् त कस्तो अवस्था छ। उहाँलाई हेर्नुहोस्, उहाँको आँखामा आँसु हेर्नुहोस्, मेरो होइन। मान्छे ऋषि धमला किन रोयो रौतहटमा गएर भन्छ नि, आँखामा आँसु हेर्नुहोस् जनताको। म सबैलाई भन्न चाहन्छु, म त्यसै रोएको होइन क्या, उहाँहरूको आँखामा आँसु देखेर जनताको हेर्नुहोस् यहाँ कस्तो अवस्था छ, जनता सबै हेर्नुहोस् कति पीडा छ, हेर्नुहोस् उहाँको आँखामा आँसु बगिरहेको छ नि, त्यसै रोएको होइन जस्तो। म सबैलाई भन्न चाहन्छु, म रौतहटको विकास गर्न आएको, मेरो कुनै स्वार्थ छैन। म यहाँको जनताको जनजीवनलाई बुझेको छु, यहाँको उखु किसानको पीडालाई बुझेको छु। मैले उखु किसानको पीडालाई बुझेको भएर मैले उखु काटेको हो, त्यसै उखु काटेको होइन, उखु बोकेको होइन। मैले यहाँको जनताको पहिचान छ जुलेबी जनताको, त्यसैले जनताको लागि काम गर्ने मान्छे।
सामाजिक सञ्जालमा हाँस्ने हँसाउने कुरा त छँदै नै छैन, त्यसको।
त्यस्तो कुरा छोडिदिनुहोस्, मलाई त्यसले कुनै फरक पर्दैन। म जनताको सेवा गर्न आएको, म यो जनताको आँखो, जनताको आँखाको आँसु पुछ्छु। म जनताको आँखाको आँसु पुछ्न आएको हो, उहाँलाई न्याय दिन आएको, उहाँलाई उपचार गराउँछु। मैले यस्तो हालत छ हेर्नुहोस् है, उपचार नपाएर उहाँलाई वीर हस्पिटल लिएर जाँदैछु। डाक्टर दिलीप शर्मासँग कुरा गरेँ, उहाँलाई निःशुल्क उपचार गराउँछु। डाक्टर साहबले भन्नुभएको छ पठाइदिनुहोस्, म निःशुल्क उपचार गराइदिन्छु उहाँलाई। आजै म उहाँलाई पठाउने व्यवस्था गर्छु, चिन्ता नगर्नुहोस्, म साथमा छु।
उहाँले बोल्नुभएको शब्दहरूमा चाहिँ मजाक भन्दा पनि एकदम परिपक्वता देखिन्छ कि एउटा लिडरसिपमा नेतामा हुनुपर्ने गुणहरू उहाँले बोलेकै अनुसार सबै गर्नुहुन्छ भनेदेखि चाहिँ मान्छे चाहिँ सही छ, एकदम राम्रो लागिरहेछ। अहिलेको समयमा ऋषि धमलाज्यूलाई धेरैजनाले मजाक गरिरहेको छन् नि त, वास्तवमा भन्ने हो भने पुराना नेता दलका हुन्छन् त, जो जतिजनाले जित्नुभयो उहाँहरूले पनि त के गर्नु भएको छ र छैन नि त, त्यही भएर खिस्याइराख्नुपर्ने हाँसिराख्नुपर्ने जरुरत र समय हो जस्तो पनि लाग्दैन। उहाँले वास्तवमा रौतहटको जनताले भोगिरहेको पीडालाई यथार्थ प्रस्तुत गर्नुभएको छ। धेरैले भन्न सक्छन् यो मान्छे कुर्सीको लागि हो, पदको लागि हो भन्न सक्छन्, तर उहाँलाई योभन्दा अगाडिको दिनहरूमा पनि कुर्सी, पद, पावर, त्यो पैसाको कमी हो जस्तो चाहिँ देखिन्न। तैपनि होइन, न त अहिले हुन लागिरहेको चुनाव चाहिँ कुनै गाउँ बनाउनको लागि, जिल्ला बनाउनको लागि भन्दा पनि होइन, अहिलेको अन्तरिम सरकार र नीति नियम नै पुरै बनाउनको लागि चाहिँ हुन गइरहेको हो। सो अब तपाईँहरूले पनि विचार गरेर चाहिँ भोट हाल्नु होला। तर रौतहटको जनताले चाहिँ पुरानो नेताहरूलाई दिनुभन्दा त ऋषि धमला चाहिँ एकदम 100मा केही हदसम्म चाहिँ राम्रो हो जस्तो चाहिँ मैले देखिरहेको छ। तपाईँहरूले के लाग्छ कमेन्ट छोड्नु होला है त।